अघिल्लो क्लासमा हामीले सब्जेक्ट इन्ट्री सम्बन्धी कामहरू हामीले हेऱ्यौँ। अब सब्जेक्ट इन्ट्रीमा हामीले धेरै कुराहरू बुझ्यौँ, त्यसमा कतिपय कुराहरूलाई यहाँलाई कन्फ्युज हुन लाग्नु पनि सक्छ। एउटा कुरा यहाँलाई म नोट के जानकारी गरेँ भने यहाँनिर एउटा यहाँलाई कन्फ्युजन हुनसक्छ, यो क्रेडिट our चाहिँ के राख्ने भन्ने कन्फ्युजन हुनसक्छ। सामान्यतया यो 101, 102 भनेर राखिँदैन, यो त हामीले दिएको नम्बरहरू हुन्। यो क्रेडिट our भनेको नेपाल सरकारको करिकुलम डेभलपमेन्ट सेन्टरले नै कुन सब्जेक्टको क्रेडिट our कति र त्यसको चाहिँ सब्जेक्ट कोड कति भनेर तोकिदिएको छ। त्यसका लागि यहाँनिर क्रेडिट our help भनेको छ। जस्तो यहाँ क्लिक गर्नुभयो भने 1 देखि 3 हैन, 4 देखि 5, 4 र 5, यो सब्जेक्टहरूको यहाँ छ। यसमा म एउटा क्लिक गर्छु, क्लिक गरेर यहाँ हेर्नुहोस् त, यो ठ्याक्कै सिडिसीको त्यसलाई स्क्रिनसट क्याप्चर गरेर ल्याएर राखिएको ताकि यहाँलाई खोज्न गाह्रो नहोस् भनेर चाहिँ त्यहीँ देखाइदिए। अब कुन चाहिँ सब्जेक्टको नेपालीको पाठ्य घन्टा 5 छ। अब यो क्रेडिट our चाहिँ यो विशेष गरी पाठ्य घन्टा कति घन्टाको छ भन्ने कुराहरूको जम्मा 26 घन्टा रहेछ यो 1 देखि 3 कक्षाको चाहिँ। त्यस्तै गरी यो 6 to 8 को चाहिँ यहाँनिर छ। त्यस्तै गरी 9 to 10 को यहाँ छ पाठ्य घन्टा। यसरी यो अनुसार तपाईँले के गर्ने भन्दाखेरि क्रेडिट our चाहिँ सेट गर्ने हो। अब सब्जेक्ट कोड, अब त्योभन्दा मोर डिटेलमा गएर हामी के गर्न सक्छौँ, यो करिकुलम डेभलपमेन्ट सेन्टरको वेबसाइट छ, त्यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, भिजिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो करिकुलम डेभलपमेन्ट नेपाल सरकारको करिकुलम डेभलपमेन्टको वेबसाइट हो। मैले डाइरेक्टली यहाँ करिकुलममा लगेको छु। अब तपाईँले यहाँ कुन चाहिँ सब्जेक्ट हो, यो एक तपाईँको सब्जेक्ट यहाँ पर्छ कि पर्दैन, अब यहाँ क्लिक गरेर तपाईँले के त त्यो सब्जेक्टहरू चुज गर्न सक्नुहुन्छ। अब यहाँ यो कति क्लास यो करिकुलमहरू हेर्न सक्नुहुन्छ, अथवा कति क्लासमा पर्छ त्यो क्लास अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ डिटेल गर्ने, तपाईँले आफूलाई कुन हो त्यो पत्ता लगाउनुहोस्। यसरी यहाँ डिटेल गरेर यहाँबाट जान सकियो। यही कुरा मैले यहाँ देखाउन खोजेको थिएँ। यो जस्तो जे छ त्यसलाई यहाँनिर यसलाई चेन्ज गर्ने, बुझ्नुभयो नि, त्यो गर्ने अब गर्न सक्नुहुन्छ। सब्जेक्ट इन्ट्रीको काम सकियौँ हामीले अघिल्लो क्लासमै। अबको क्लास भनेको टर्मिनल सेटिङ हो। टर्मिनल सेटिङ अर्को महत्त्वपूर्ण काम हो, एकदम महत्त्वपूर्ण काम छ टर्मिनल सेटिङ चाहिँ, किनभने सब्जेक्ट इन्ट्रीमा सब्जेक्ट कोड, क्रेडिट our र सब्जेक्टको नाम मात्रै राख्ने हो र जति पनि मार्कहरूको डिस्ट्रिब्युसन छ यो क्लासमा गर्नुपर्छ र हामीले धेरै कुराहरू हामीले बुझ्नुपर्छ। यो टर्मिनल सेटिङमा गरिएका मिस्टेकले हाम्रो टोटल्ली ओभरअल इक्जाम रिजल्टलाई नै त्यसले प्रभाव पार्ने भएको कारणले गर्दा यसलाई यहाँले विशेष ध्यान दिनुपर्छ। त्यो के हो त यसमा भन्ने कुरा छ। अब म सबभन्दा पहिला नर्सरीमा विद्यार्थी छन्, यो मैले उता राखेको छु, यता म सेट गर्छु, अरू क्लास पनि म सेट गर्छु। अब यो नर्सरी यहाँ जति पनि सब्जेक्टहरू छन्, यहाँ भएका सब्जेक्टहरू यहाँ छ कि छैन चेक गर्नुपर्छ। कुनै बेला के हुनसक्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ 1 2 3 4 5 6वटा छ, यहाँ चाहिँ 5वटा मात्रै हुनसक्छ। 1 2 3 4 5 6वटै छ यसमा चाहिँ। मानव छैन भने तपाईँले के गर्नुपर्छ, यहाँ क्लिक गरेर जुन छैन त्यसमा क्लिक गरेर यहाँ एड गर्नुपर्छ अनि सेभ गर्नुपर्छ। मानव छैन भने त्यो गर्नु पर्यो, अरू एक एकवटा गर्नु पर्यो। मानव यहाँ दुईवटा सब्जेक्ट छैनन् भने पहिला यसमा क्लिक गर्ने, एड गर्ने अनि सेभ गर्ने, अनि अर्को सब्जेक्ट क्लिक गर्ने, एड गर्ने अनि सेभ गर्ने, इक्वल आउँछ। अहिले तपाईँ फर्स्ट टर्ममा हुनुभएको कारणले गर्दा मैले फर्स्ट टर्मको मात्रै फोकस गर्छु, अहिले सेकेन्ड टर्मको यो होइन। सेकेन्ड टर्मको फर्स्ट टर्म जानेपछि त सेम सेकेन्ड टर्म हो, थर्ड टर्म सेम तरिकाकै हो, त्यसको केही फरक छैन। अब यहाँले फर्स्ट टर्म बुझ्नुभयो भने सेकेन्ड टर्म सेम हो। तर अब के त यो सफ्टवेयर भन्ने चाहिँ प्रत्येक पटक परिमार्जन भइरहने भएको कारणले गर्दा अब त्यसमा सेकेन्ड टर्ममा केही परिमार्जन हुनसक्छ। त्यसको लागि हामीलाई सेम कुरा आयो भने भिडियो हामी अर्को ट्रेनिङ भिडियो बनाउँदैनौँ, फरक पर्ने खालको छ भने मात्रै बनाउँछौँ। अब म फर्स्ट टर्ममा क्लिक गरेँ, सेकेन्ड टर्ममा होइन, फर्स्ट टर्ममा जान्छु। अब सब्जेक्टहरू यिनै हुन्, किनभने यो सब्जेक्टहरूको निर्धारण हामीले उता फर्स्ट टर्म यो सब्जेक्ट इन्ट्रीमा गरिसकेका छौँ, त्यसैले यसमा हामी फोकस गर्दैनौँ। सब्जेक्टको नाम यही नै हो फाइनल।
अब तपाईँहरू कन्फ्युजन कहाँनिर हुन सक्नुहुन्छ, एक्चुअल मार्क्स के राख्ने भन्ने छ। यो एक्चुअल मार्क्स विशेष गरी एग्रिगेट रिजल्टको लागि भनेको तपाईँ फर्स्ट टर्मबाट एग्रिगेटमा लैजाँदा कति मार्क्स लैजाने त भन्नको लागि हामी यो एक्चुअल मार्क्स हो। मानौ तपाईँ फर्स्ट टर्मबाट 10 मार्क्स लैजाने गर्नुहुन्छ भने यहाँ 10 राख्ने हो, तर अहिले हामीले यहाँ 10 दिइरहन जरुरी छैन। तपाईँले अहिले जति फुल मार्क्स दिनुभएको छ त्यति नै एक्चुअल मार्क्स दिँदा हुन्छ अहिलेलाई, अथवा त्यो पनि मतलब छैन, यसलाई तपाईँले इग्नोर गरिदिँदा नै हुन्छ। तर नर्मल्ली के गर्नुहोस् भन्दाखेरि जति थ्योरी फुल मार्क्स राख्नु भएको छ त्यति नै एक्चुअल मार्क्स राखिदिनुहोस्, बानी बस्छ। र पछि हामी एग्रिगेट निकाल्दा मात्रै यसलाई सेटिङ गर्छौँ, त्यो बेलाको हाम्रो योजना के हुन्छ, त्यो बेलाको हाम्रो चाहिँ निर्णय के हुन्छ, फर्स्ट टर्मबाट कति ल्याउने भन्ने निर्णय हुन्छ, त्यही अनुसारको गर्नु पर्छ। अहिले चाहिँ हामीले यही फर्स्ट टर्ममै कन्सर्न भएर काम गरौँ। अब हेर्नु त यहाँ जस्तो यो नेपालीमा नेपाली सब्जेक्टमा कति तपाईँको परीक्षा लिँदै हुनुहुन्छ। अब यहाँ एकदमै दुविधा भएको देख्छौँ हामीले स्कुलहरू, किनभने कति राख्ने त फुल मार्क्स भन्ने कुराहरू। एउटा प्रष्ट कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँले अहिले परीक्षा लिँदाखेरि जति मार्क्सको परीक्षा लिनुभएको छ, जति मार्क्सको परीक्षा लिनुभएको छ त्यति नै मार्क्स राखिदिनुहोस् यहाँ। जस्तो परीक्षा कतिको लिनुभएको छ, 20 को लिनुभयो होला। अब परीक्षा 20 कतिपय ठाउँमा के देखिएको छ भने परीक्षा 20 को लिने तर भोलि चाहिँ जोडिने बेलामा 40 जोडिनुपर्छ भन्ने यहाँको प्रश्न हुनसक्छ। अब होइन, परीक्षा अहिले परीक्षा चाहिँ 10 को लिने तर परीक्षा चाहिँ जम्मा 10 को मात्रै लिने भन्ने हुनसक्छ। यहाँ के कुरामा कन्फ्युजन नहुनुहोस् भने तपाईँले 10 लिए पनि, 50 लिए पनि, 40 लिए पनि, 30 लिए पनि, 80 लिए पनि केही पनि फरक पर्दैन, किनभने यो ग्रेडिङ सिस्टममा भएको कारणले गर्दा सम्पूर्ण मार्क्सलाई पर्सेन्टेजमा कन्भर्ट नगरिकन A plus, B plus, C plus निस्कँदै निस्कँदैन। र जति पनि क्यालकुलेसन पर्सेन्टेजमा हुने भएको कारणले गर्दा तपाईँहरूले लिनुभएको परीक्षाको मार्क्ससँग कुनै अर्थ राख्दैन, किनभने हाम्रो अहिले दिने भनेको रिजल्टमा मार्कसिट होइन, ग्रेड सिट हो। त्यसले गर्दा ग्रेड सिट दिने भएको कारणले गर्दा त्यसको कुनै अर्थ छैन। तपाईँले 10 मार्क्स लिनु र 100 मार्क्सको परीक्षा लिनुमा केही फरक छैन। सजिलो त 100 मार्क्स लिइदिनु, किनभने विद्यार्थीहरूलाई 100 मार्क्समा क्यालकुलेसन गर्न सजिलो हुन्छ, सम्पूर्ण कुराहरू सजिलो हुन्छ। 10 मार्क्सको लियो भने कति पर्सेन्ट आयो भने जस्तो 10 मार्क्समा 9 लियो, मानौ 20 मार्क्सको तपाईँ 30 मार्क्सको परीक्षा लिनु भएको छ, मानौ 30 मार्क्समा 25 आयो। अब विद्यार्थीलाई गाह्रो कहाँ हुन्छ भने मेरो कति पर्सेन्ट आयो प्रत्येकलाई क्यालकुलेसन गर्नुपर्छ, डाइरेक्टली यसो भन्न सकिँदैन, यसो क्यालकुलेसन गर्नुपर्छ। त्यसले गर्दा तपाईँले 30 मार्क्समा 25 आए पनि 25 डिभाइड बाई 30 इन्टु 100 गरेर त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्नै पर्छ, नगरिकन ग्रेडिङ निस्कँदैन निस्कँदैन। त्यसले गर्दा तपाईँले कति परीक्षा लिनुसँग कुनै 100 नै लिइदिनु, सबभन्दा बेटर 100 नै। अब परीक्षा लिइसक्नु भयो होला, तर तपाईँले 20 लिनु, 30 लिनु, 40 लिनुमा कुनै अर्थ छैन। उसले के गर्छ, कन्भर्ट गरिहाल्छ, सिस्टमले सफ्टवेयरले अटोमेटिकली कन्भर्ट गरेर 100मा बनाइहाल्छ तपाईँले जतिमा परीक्षा लिए पनि। त्यसले गर्दा जतिमा लिनुहोस् यहाँको इच्छा, जतिमा परीक्षा लिनुहोस्, तर त्यो जतिमा लिनुभएको छ त्यो राख्नुहोस् भन्नु खोजेँ। मानौ तपाईँले 20 मार्क्सको लिनुभएको छ, 20 राखिदिनुहोस्। अब सबै प्रायः सबै सब्जेक्ट 20 मार्क्सको लिनुभएको छ भने अब सबैमा किन टाइप गर्ने, यहाँनिर हेर्नुहोस् त यो अप्सन राखेको छ रिपिट भनेर, यसमा टिक मार्क गरिदिनु, यहाँ 20 गरिदिनुहोस् यसरी। त्योभन्दा तलतिरको सबै 20 गर्छ, तर यो तिनवटा सब्जेक्ट चाहिँ 20 होइन 10 10 को हो भन्यो भने अब यसमा 10 गरिदिनुहोस् फेरि। अब चाहिँ यसमा रिपिट गर्दैन किनभने त्यो भित्रको पहिलोलाई मात्रै यसले हेर्छ। अब यहाँ जे गर्नुभएको छ यहाँ पनि त्यही राखिदिनु भनेको थिएँ मैले, 20 गरिदिनुहोस्, 20 गरिदिनुहोस्, 20 20 20 ठिक छ, यसमा 10 10 10। ल अब तपाईँको पास मार्क्स। अब यहाँलाई कन्फ्युजन अर्को के हुन्छ भन्दाखेरि अब यो पास मार्क्स मानौ कति त 20 35%, एक्चुअली 35 भन्दा कम आयो भने फेल, एनजी भनेको फेल हो एक किसिमको। त्यसले गर्दा 35% भनेको कति त भन्दाखेरि तपाईँले क्यालकुलेसन गर्नुहोस्, 35 भनेको 20 को 35, अब तपाईँले 20 इन्टु 0.35 गरिदिनुहोस्, कति हुन्छ 7 हुँदो रहेछ। भनेपछि अब यहाँ 7 राखिदिनुहोस्, 7, अब यो सबै 7 भयो। अब यो भनेको त 3.5, 3.5, 3.5। अब यहाँलाई अर्को दुविधा हुनसक्छ, तपाईहरुको थ्योरी र प्र्याक्टिकल हुँदाखेरि अब थ्योरीमा चाहिँ पास मार्क्स 35, प्र्याक्टिकलमा त 40 हो भने जस्तो लाग्न सक्छ। तर के हुन्छ भने यो पास मार्क्सको कुनै किसिमको चाहिँ मिनिङ छैन। किन त भन्दाखेरि अहिलेको ग्रेडिङ सिस्टममा के को पास के को फेल, सबैको एनजी, फेल भनेको एनजी, एनजी भनेको 35 भन्दा मुनि सबै एनजी भनेपछि त यो जस्ट के त मार्क्समा फेल पास भन्नेको कुनै अर्थ छैन। तपाईले गरिदिने के त भन्दाखेरि जस्ट एनजी 35 भन्दा मुनि आयो भने के त एनजी हुन्छ। त्यसले गर्दा त्यही सिस्टमबाटै के गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसले गर्दा तपाईले के गर्नु पर्यो, यहाँ यो पास मार्क्स चाहिँ त्यही थ्योरीकै राखिदिनुहोस्, केही फरक पर्दैन, त्यो उ लिन परेन। अब थ्योरी कतिको लिँदै हुनुहुन्छ, मानौ 10 को 50%, अब सबैमा 10, यहाँ 5, ए 5। अब यहाँ प्र्याक्टिकल कति 10, अब यहाँ फेरि कति 5, 5, 5। अब यति गरेपछि सबै हामीले सेटिङ गऱ्यौँ, यसलाई सेभ गरिदिनुहोस्। एवं रीतिले हामीले के गर्नु पर्यो, सबैमा सेट गर्नु पर्यो। जसरी हामीले सेट गऱ्यौँ नि, यो जुन मैले सिस्टम फलो गरेको छु त्यही तरिकाको अर्को क्लासमा पनि गर्नुहोस्, सेम तरिका, कुरा सेम हो, अब गर्ने तरिका मात्रै फरक, सब्जेक्टहरू फरक हुन्छन्। भनेपछि यही तरिका अपनाऊ, पक्कै पनि यहाँले बुझ्नुहुन्छ। अब यो फर्स्ट टर्ममा हामीले तयार गरिसकेपछि सेकेन्ड टर्ममा हामीले भोलि गर्दाखेरि चाहिँ यसमा क्लिक गरेर हामी के त सेम कुरो चाहियो भन्यो भने हामी के त same copy from first term भनिदिन सक्छौँ। यसरी फर्स्ट टर्मको सेम कपी आउँछ यसरी, हेर्नुहोस् त, जसरी फर्स्ट टर्ममा हामीले गरेको थियौँ नि सेम चिज आइदिन्छ यसरी। कपी फ्रम फर्स्ट टर्म भनेपछि फर्स्ट टर्मको कपी गरिदिन्छ यसले, सजिलो भयो नि त। त्यसैले यो फर्स्ट टर्ममा चाहिँ हामीलाई निर्धारण गर्न अलिकति गाह्रो हुन्छ, त्यसपछि हामीलाई सजिलो भइहाल्छ। पक्कै पनि यहाँले कुरा बुझ्नुभयो। अब यो यसमा अब एकपटक यो सेट गरेपछि एउटा के प्रिन्सिपल बुझ्नुहोस् भने, अब यहाँ मैले सेट गरेँ, अब सेट गरेर फेरि भोलि चेन्ज गर्छु भन्ने नसोच्नुहोस्, किनभने यो त फिक्स हो, फाइनल। त्यसले गर्दा यसलाई त्यही अनुसारको परीक्षा लिनुभएको छ, त्यसले गर्दा यसलाई अब के त चलाउने के पनि होइन, यसलाई चलाउनु नै हुँदैन, यो चलाउने बित्तिकै बिग्रिन्छ। बरु यसमा 10 चोटि सोचेर यसलाई निर्णय गरौँ। यसलाई एकपल्ट चलाइसकेपछि ला एउटा सब्जेक्ट कम भएछ, ला फेरि यो हुँदैन, त्यस्तो बिग्रिन्छ, किनभने सेटिङ त एकचोटि गरिन्छ नि। त्यसले गर्दा यसलाई डन गरौँ। अब यति गरेपछि यहाँ अरू केही चलाउनु पर्दैन, यो यति नै कुराहरू भयो। अब कुनै बेला के हुन्छ भने जस्तो यहाँ तपाईँ जानुभयो, अब सब्जेक्टहरू थोरै रहेछ, अब यसलाई मिलाउनु पर्ने हो नि, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, फोर्सले डिलिट गर्न सक्नुहुन्छ। मानौँ 1 कक्षाको यो होइन, यसलाई मिलाउनु पर्ने चाहिँ यसलाई फोर्स डिलिट गर्नुहोस्। अब यो अहिले सब्जेक्ट त छैन, अब यसमा गएर के त अब यसलाई ल्याउनु पऱ्यो भने यसमा गएर अब भएको जतिले सबैलाई फोर्सले डिलिट गर्नुहोस्, यसलाई डिलिट गर्न सक्नुहुन्छ, यो सबैलाई डिलिट गरिदिएँ। यसमा अब यहाँ के गरौँ भन्दाखेरि यसमा यो सबैलाई डिलिट गर्ने। अब डिलिट गरेपछि अब यसलाई के गरौँ भन्दाखेरि यहाँ बसेर यसमा अब यहाँ बसेर चाहिँ अब वान क्लास this term भनेको एउटा क्लास भनेको है, क्लास 1 भनेको होइन कि वान क्लास, एउटा क्लासलाई यो टर्मको चाहिँ यो लिएर आइज भनेको आयो नि। अब यसलाई मैले सेभ गरिदिएँ भनेपछि यसमा के त डिफल्ट आयो। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, अब सेटिङ गर्न सक्नुहुन्छ, किनभने सब्जेक्ट त आइसक्यो, यसलाई डिफल्ट आउँछ। भनेपछि हामीले यो गर्न चाहिँ सक्यौँ। अघि हामी नर्सरीमा थियौँ, नर्सरीको गर्छौँ। अब add extra subject for terminal भनेको छ। अब हामीले अघि टर्मिनल राखेको थियौँ नि, त्यसमा जानु पर्यो। त्यसमा गइसकेपछि के त एक्स्ट्रा सब्जेक्टहरू एड गर्नु। अब एक्स्ट्रा सब्जेक्टहरू एड गर्नलाई अब यहाँ जस्तो हामीले अघि गरिसकेका थियौँ नि यो, अब यहाँ दुई तिनवटा सब्जेक्ट राखेको थियौँ। अब यहाँ प्लस प्लस गरिदिनुहोस्, प्लस प्लस प्लस, तिनवटा सब्जेक्ट आयो नि त होइन। अब यसलाई सेभ गरिदिनुहोस्। तिनवटा सब्जेक्ट हामीले एड गऱ्यौँ, यहाँ केही पनि थिएन। अब यहाँ तपाईँले मात्र के गर्नुहोस् भन्दाखेरि अरूमा परेन, थ्योरीमा मात्रै, यो अरूमा सबैमा छोडिदिनुहोस्, उता गरे जस्तो होइन। यसमा चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजका सब्जेक्ट हुन्, त्यसैले थ्योरीमा 100 नै राख्नुहोस्, सबैमा 100, सबैमा 100 राख्नुहोस् अनि यसलाई सेभ गर्नुहोस्।
किन यस्तो गरेको त भन्दाखेरि यो extra curricular activities A plus, B plus, C, D यस्तो दिनुपर्ने भएको कारणले गर्दा यसलाई हामीले 100 नै राख्नुपर्छ। यो जति पनि सब्जेक्ट छन् 100 100 राख्नुहोस्, यो नाम छँदैछ, त्यसपछि यहाँ के त 100 100 भयो। अब हामीले के गर्यौँ, यहाँ सब्जेक्टहरू यसलाई सेट गऱ्यौँ। अब पक्कै पनि यति कुरा बुझ्नुभयो। यति अब यसको काम, यसको अर्थ चाहिँ हामी जब उता मार्क्स इन्ट्रीमा गएपछि त्यसको रिजल्ट निकालेपछि अनि मात्रै थाहा पाउँछौँ। अहिले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि यसको काम यति नै भन्ने कुरा बुझ्नुहोस्। आशा छ यसलाई यहाँले बुझ्नुभएको छ। यसमा कुनै कन्फ्युजन भयो भने एकपल्ट रिपिट गर्नुहोस्, पक्कै पनि यसलाई बुझ्नुहुनेछ। अब यसलाई मैले के गरेँ, क्लोज गरेँ। अब यसरी टर्मिनल सेटिङ जसरी एउटा क्लासको गर्नुभयो सबै क्लासको टर्मिनल सेटिङ गर्नुहोस्। र टर्मिनल सेटिङ गर्नुभन्दा पहिला के त सब्जेक्ट इन्ट्रीको सबै किसिमको गरेपछि मात्रै यत्र टर्मिनलमा आउनु पर्यो। त्यो कुरा मैले अघिल्लो क्लास पनि भनेको थिएँ। आशा छ यो कुराहरू यहाँले बुझ्नुभएको छ। अब यो टर्मिनलमा यति नै हो, यहाँभन्दा बढी कुराहरू छैनन्। जति धेरै एक्सप्लेन गरे पनि कुरो यति नै हो। अब यसको मार्क्स कसरी इन्ट्री गर्ने हामीले गरेको सेटिङ अनुसार भन्नको लागि त्यो चाहिँ अर्को क्लासमा हेर्नेछौँ। अहिलेलाई यति नै।